पूर्वी युक्रेनी सहर खार्किभको एक आवासीय क्षेत्रमा बिहानै भएको गोलाबारीमा 7 जनाको मृत्यु, अन्य 20 जना घाइते। आफ्नो सेनाले जापोरिजिया आणविक प्लान्टमा भारी हतियार तैनात गरेको रुसद्वारा अस्वीकार। युक्रेनी अधिकारीहरूद्वारा जापोरिजिया आणविक ऊर्जा संयन्त्र नजिकै आपत प्रतिक्रिया अभ्यास प्रदर्शन। युक्रेनको आणविक प्लान्टको निरीक्षणको बहानामा युक्रेन पस्ने रणनीति बनाउँदै नेटो। यस हप्ता प्रायद्वीपमा विस्फोट भएपछि रुसद्वारा आफ्नो क्राइमिया आधारित ब्ल्याक सी फ्लिटको कमान्डर फेरबदल। क्राइमियालाई रुसी मुख्य भूमिसँग जोड्ने मुख्य पुललाई भत्काउनुपर्छ, मिखाइलो पोडोल्याक। युक्रेनी सेनाले देशको दक्षिणमा 29 कब्जाकर्ता मारे, तोपखाना, सशस्त्र सवारी साधन र अन्य आपूर्ति डिपो पनि नष्ट। मकैले भरिएको जहाजले युक्रेनको बन्दरगाह छोड्यो, अब नयाँ जहाजले गहुँ, मकै र सूर्यमुखीको तेल बोक्ने। प्रायद्वीपमा विस्फोट भएपछि रुसले क्राइमिया स्थित ब्ल्याक सी फ्लिटको कमान्डरलाई बदल्यो। अन्न करिडोर सञ्चालनको 17 दिनमा खाद्यान्न बोकेका 24 जहाजले युक्रेनी बन्दरगाह छोडे। युक्रेनी विदेश मन्त्रीले भने संयुक्त राष्ट्रको आणविक पर्यवेक्षक जापोरिजिया आणविक प्लान्टको भ्रमण गर्न तयार छ। युक्रेनले जापोरिजिया आणविक प्लान्टमा सबै परिदृश्यका लागि तयार हुनुपर्ने आन्तरिक मन्त्रीको चेतावनी। युक्रेन रुस युद्ध रणनीतिक गतिरोधमा पुगेको छ, राष्ट्रपतिका सल्लाहकार ओलेक्सी अरेस्टोभिच। रुसीहरूलाई रद्द नगर्न र उनीहरूलाई आफ्नो पक्षमा पार्न प्रोत्साहित गर्न युक्रेनीहरूलाई अरेस्टोभिचको आह्वान। चिनिया सेना भारसहितको संयुक्त सैन्य अभ्यासमा भाग लिन रुस जाने। युक्रेन, तुर्की र संयुक्त राष्ट्रका नेताहरू लिभिभमा अन्न निर्यात सम्झौताको समीक्षा गर्न बैठक गर्दै। आपूर्ति चिन्ता र बढ्दो मूल्यलाई कम गर्न रुसी पेट्रोल र इन्धन आयात गर्ने सैन्य शासित म्यानमारको योजना। रुसको ग्यासको मूल्य यस वर्ष दोब्बरभन्दा बढी, प्रति 1000 क्युबिक मिटर 730 डलरसम्म पुग्ने। भारतले रुसबाट सस्तो तेल होइन, हाम्रो रगत किनिरहेको छ, युक्रेनी विदेश मन्त्री। रुस युक्रेन युद्धबीच भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल मस्को पुगे, रुसी समकक्षीसँग भेटवार्ता।